ओम शान्ति। आज 2081 फागुन 25 गते आइतबार, तदनुसार 9 मार्च 2025। अव्यक्त बापदादाको महावाक्य रिभाइजमा छ 20 मार्च 2004। मुख्य पोइन्टमा छ, यस वर्षलाई विशेष जीवनमुक्त वर्षको रूपमा मनाऊ। यस वर्षलाई विशेष जीवनमुक्त वर्षको रूपमा मनाऊ। एकता र एकाग्रताद्वारा, एकता र एकाग्रताद्वारा बाबाको प्रत्यक्षता गर, बाबाको प्रत्यक्षता गर। आज स्नेहका सागरले चारैतिरका स्नेही बच्चाहरूलाई हेरिरहनु भएको छ। बाबाको पनि बच्चाहरूसँग दिलको अविनाशी स्नेह छ र बच्चाहरूको पनि दिलाराम बाबासँग दिलको स्नेह छ। यो परमात्मा स्नेह, दिलको स्नेह केवल बाबा र ब्राह्मण बच्चाहरूले मात्र जान्दछन्। हैन, परमात्माको स्नेह, त्यो पनि दिलको स्नेह, या हामी ब्राह्मणहरूले जान्दछौँ या शिव बाबा जान्नुहुन्छ। परमात्मा स्नेहका पात्र केवल तिमी ब्राह्मण आत्माहरू हौ। भक्त आत्माहरू परमात्मा प्यारका निम्ति प्यासी छन्। उनीहरूले के गर्यौँ भने परमात्माको प्यार मिल्छ, ईश्वरको दृष्टि मिल्छ, कृपा दृष्टि मिल्छ भनेर खोजिरहेका छन्। उनीहरू प्यासी छन्, तर हामीलाई मिलिरहेको छ। हैन, भक्त आत्माहरू परमात्मा प्यारका निम्ति प्यासी छन्, पुकार छन्। तिमी भाग्यमानी ब्राह्मण आत्माहरू यस प्यारको प्राप्तिका पात्र हौ। हामीलाई निरन्तर शिव बाबाको प्यार मिलिरहेको छ। हैन, हामी प्यारका पात्रहरू हौँ। बापदादा चाहनुहुन्छ बच्चाहरूको विशेष प्यार किन छ? किनकि यसै समयमा नै सर्व खजानाहरूका मालिकद्वारा सर्व खजानाहरू प्राप्त हुन्छन्। जुन खजानाहरू केवल अबको एक जन्म चल्दैनन्, तर अनेक जन्मसम्म यी अविनाशी खजानाहरू तिम्रो साथमा चल्दछन्। शिव बाबाले दिनुभएको भाग्य या सम्पत्ति एक जन्म मात्र नभएर हामीलाई 21 जन्मसम्म निरन्तर चलिरहन्छ। त्यसैले विशेष छ। अब मानिसको प्यार क्षणिक हुन्छ, तर भगवानको प्यार कति बेहदको हुन्छ। तिमी सबै ब्राह्मण आत्माहरू दुनियाँ जस्तै खाली हात जाने छैनौ। संसारमा मानिसले भन्दछन् खाली हात आएको हो, खाली हात जाने हो, तर भगवान हामीलाई भन्नुहुन्छ तिमी भरपूर भएर जाने हो। सर्व खजानाहरू साथमा रहनेछन्। यस्तो अविनाशी खजानाहरूको प्राप्तिको नशा रहन्छ नि। सबै बच्चाहरूले अविनाशी खजानाहरू जम्मा गरेका छौ नि। जम्माको नशा, जम्माको खुसी पनि सदा रहिरहन्छ। हरेकको अनुहारमा खजानाहरूको जम्माको झलक नजर आउँछ। थाहा छ नि कुन चाहिँ खजानाहरू बाबाद्वारा प्राप्त भएका छन्। कहिले आफ्नो खजानाको खाता जाँच गर्छौ? म आत्मालाई हैन शिव पिताबाट परमात्माबाट कति कति सम्पत्ति मिल्यो र मैले त्यो सम्पत्तिलाई कति बचत गरेर राख्न सकेको छु, यसरी आफ्नो खातालाई हेरेका छौ? हैन, बाबाले त दिनुभयो, तर हामी लिनेहरूले कति लियौँ र कति बचत गर्यौँ। संसारमा विनाशी धन पनि कोही व्यक्तिले कमायो तर बचत गर्न जानेन भने ऊ गरिबको गरिबै हुन्छ, हैन त? कमाइरह्यो, खर्च गरिरह्यो भने उसँग बचत नै छैन भने आवश्यकताको समयमा खर्च गर्न सक्दैन। त्यस्तै हामीले पनि लिइरह्यौँ, खर्च गरिरह्यौँ, बचत गरेनौँ भने हामीलाई भित्रबाट के अनुभव हुन्छ? मसँग केही पनि छैन भन्ने अनुभव हुन्छ। त्यसैले बाबा सोध्नुहुन्छ, तिमीले कहिले कहिले आफ्नो बचत खातालाई जाँच गर्ने गरेका छौ? बाबाले त सबै बच्चाहरूलाई हरेक खजाना अटुट रूपमा दिनुहुन्छ, कसैलाई थोरै कसैलाई धेरै दिनुहुन्न। हरेक बच्चा अटुट, अखण्ड, अविनाशी खजानाहरूका मालिक हुन्। अवश्य बाबाले हामी आत्माहरूलाई दिने समयमा बराबर कसैलाई धेरै कसैलाई थोरै गर्नुहुन्न, आफ्नो भण्डारा खुला रूपबाट छोड्नुहुन्छ। ल आऊ बच्चे, लिएर जाऊ, हैन? कति बच्चाहरूले भन्नुहुन्छ मलाई बाबाले दिनु भएन। यो होइन, हामीले नलिएको, बाबाले नदिनु भएको होइन कि हामीले नलिएको हो, हैन? अब अखुट खजाना, अखण्ड अविनाशी खजानाका तिमी मालिक हौ। बालक बन्नु अर्थात् खजानाहरूको मालिक बन्नु। त्यसैले इमर्स गर कति खजानाहरू बाप दादाले दिनुभएको छ। सबैभन्दा पहिलो खजाना हो ज्ञान धन। सबैलाई ज्ञान धन मिलेको छ, मिलेको छ कि मिल्ने छ? पहिलो सम्पत्ति त के हो? ज्ञान। सबसे पहिलो सम्पत्ति हामीलाई मिलेको ज्ञान हो नि, हैन? ज्ञान मिलिसक्यो कि अझ मिल्न बाँकी छ, हैन? अच्छा, जम्मा पनि छ। अब धेरै बच्चाहरूको उत्तरमा के थियो त? ज्ञान मिल्यो। अब बाबा के भन्नुहुन्छ त? जम्मा गरेर राखेका छौ कि अलिअलि जम्मा भएको छ? अलिअलि जम्मा भएको पनि गयो या जम्मा भएको नि गइसक्यो भन्नुहुन्छ। ज्ञान धन अर्थात् समझदार बनेर, त्रिकालदर्शी बनेर कर्म गर्नु, नलेजफुल बन्नु। ज्ञान धनको अर्थ के हो त? त्रिकालदर्शी बनेर कर्म गर्नु, नलेजफुल भएर, हैन, सबै कार्यलाई विधिवत गर्नु। फुल नलेज र तिनै कालको नलेजलाई बुझेर ज्ञान धनलाई कार्यमा लगाउनु। यस ज्ञानको खजानाबाट प्रत्यक्ष जीवनमा हरेक कार्यमा लगाउनाले विधिबाट सिद्धि मिल्छ, जसबाट कैयौँ बन्धनहरूबाट मुक्ति र जीवन मुक्ति मिल्छ। यदि ज्ञानलाई हामीले सही तरिकाले प्रयोग गर्यौँ भने हाम्रा मन, हैन, जहाँ जहाँ अल्झिएका छन्, बाँधिएका छन्, ती सबै मुक्ति मिल्छ। त्यो मन निस्किन्छ बन्धनबाट, मन कहीँ पनि अल्झिँदैन, मुक्ति भएन त। अब बाहिरी शरीरलाई त यहाँ बाँधिएको छैन, छ त? छैन। कोही पनि मानिसलाई बाहिरबाट बाँधिएको त हुँदैन, हैन? हामी बाँधिएका हुन्छौँ मन बुद्धिबाट, भित्रबाट। ज्ञानलाई सही तरिकाले प्रयोग गर्यौँ भने मन जहाँ बाँधिएको छ त्यहाँबाट मुक्त हुन्छ, मुक्ति मिल्यो। सबै दुःख, अशान्ति, चिन्ता, हैन, डर, यो सबैबाट के मिल्यो त? मुक्ति। यस्तो अनुभव गर्छौ? फेरि बाबा सोध्नुभयो, मेरो मन यति यति स्थानमा यो यो कारणमा अल्झिएको थियो, यसबाट म मुक्त भएँ भनेर तिमीलाई अनुभव छ? छ कि छैन? छ। कति कुरामा मुक्ति मिलेको छ, कतिमा मिलेको छैन, हैन? कतिबाट त मिल्यो नि त, हैन? यस्तो होइन सतयुगमा जीवन मुक्ति मिल्नेछ। अहिले पनि यस सङ्गमको जीवनमा पनि अनेक हदका बन्धनहरूबाट मुक्ति मिल्छ। सतयुगमा जीवन मुक्ति त छ, तर सङ्गम युगमा पनि कति धेरै कुराहरूबाट हामीलाई मुक्ति मिल्छ। जीवन बन्धन मुक्त बन्दछ। जान्दछौ नि कति बन्धनहरूबाट स्वतन्त्र भएका छौ, कति प्रकारका हाय हायबाट मुक्त भएका छौ। सदा हाय हाय समाप्त वाह वाहको गीत गाइरहन्छौ। यदि कुनै पनि कुरामा अलिकति पनि मुखबाट त होइन, तर सङ्कल्प मात्र पनि, स्वप्न मात्र पनि हाय मनमा आयो भने जीवनमुक्त छैनौ। अब फेरि बाबा भन्नुभयो, मुखले त वाह बाबा धन्य हो बाबा, धन्य हो मेरो भाग्य, धन्य हो मेरो ब्राह्मण जीवन भन्यौ। तर मनदेखि के गर्ने बाबा, अझै मिले छैन, कसो गर्ने होला भन्यौ भने त तिमी बाँधिएकै त हो नि भन्नुहुन्छ। अब मुखबाट भन्ने शब्दहरू हैन र मनबाट निस्कने विचारहरू, यसमा फरक छ कि छैन? छ। हामीले बाहिरबाट बाबा मिल्नुभयो, सबै कुरा मिल्यो, हामी भाग्यमानी हौँ भन्यौँ, तर बाबाले यतिलाई मात्रै सुन्नु भएन, बाबाले हाम्रो मनको विचारलाई सुन्नुभयो। बुझ्नुभयो त? हैन, अब मनले विचार गर्दा के भन्यो त? कसरी गर्ने होला, के गर्ने होला, किन हुँदैन, हैन, कहिले होला भन्यौ नि। यो पनि त एक प्रकारको दुःख होइन त, हैन? यसको अर्थ के भयो? तिमी अझै पनि बाँधिएका छौ। वाह वाह यस्तो छ, माताहरू हाय हाय त गर्दैनौ। विशेष बाबाले कसलाई भन्नुभयो? माताजीहरूलाई हैन, गर्दैनौ? फेरि सोध्नुहुन्छ, कहिले काहीँ गर्छौ? फेरि भन्नुभयो, सधैँ त होइन, कहिले कहिले गर्छौ भन्नुहुन्छ। पाण्डवहरूले गर्छौ? अब भाइहरूलाई भन्नुभयो हैन, के गर्नुहुन्छ? कसरी गर्ने बाबा, के गर्ने बाबा भन्नुहुन्छ हैन, कहिले कहिले गर्छौ भन्नुहुन्छ बाबा। मुखबाट ठिकै छ नगर, तर मनमा सङ्कल्प मात्र पनि यदि कुनै पनि कुरामा हाय छ भने फ्लाइ हुँदैन। हाय अर्थात् बन्धन र फ्लाइ उड्ती कला अर्थात् जीवनमुक्त, जीवनमुक्त, बन्धन मुक्त। त्यसैले जाँच गर, किनकि ब्राह्मण आत्माहरू जबसम्म स्वयं बन्धन मुक्त भएका छैनन्। अब बाबा भन्नुहुन्छ, आफूलाई जाँच गर, कहाँ कहाँ अल्झिएको छु, के के कुरामा म बाँधिएको अनुभव गर्छु, हेर, भित्रबाट हेर। न जबसम्म ब्राह्मण आत्माहरू नै बन्धन मुक्त भएका हुँदैनन्, कुनै पनि सुनको हिराको रोयल बन्धनको डोरी बाँधिएको छ भने सर्व आत्माहरूका निम्ति मुक्तिको गेट खुल्न सक्दैन। बाबा भन्नुहुन्छ, बच्चे तिमी नै बाँधिएका छौ, कोही सुनको रस्सीले बाँधिएका छौ, कोही हिराको रस्सीले बाँधिएका छौ, तिमी नै मुक्त भएका छैनौ भने अन्य आत्माहरूको लागि मुक्तिको गेट खुल्न सक्दैन। त्यसैले पहिला तिमी मुक्त बन। तिमी बन्धन मुक्त बनेपछि मात्र सर्व आत्माहरूको निम्ति मुक्तिको गेट खुल्नेछ। गेट खोल्ने वा सर्व आत्माहरू दुःख अशान्तिबाट मुक्त हुने जिम्मेवारी तिमी माथि छ। बाबा भन्नुहुन्छ, तिमी पहिलो ग्रुपको आत्मा हौ, तिमी नै मुक्त नभएसम्म दोस्रो तेस्रो चौथो ग्रुपका आत्माहरू मुक्त हुन सक्दैनन् हैन। अब एउटा लाइन छ, लाइनमा अगाडि उभिएको व्यक्ति नै हिँडेन भने पछाडिको त झन् अल्झिएन त, अल्झे कि अल्झेन? त्यसैले बाबा भन्नुहुन्छ, तिमी नै मुक्त बनेनौ भने अन्य आत्माहरूको लागि मुक्तिको गेट खोल्न सक्दैन, त्यसैले छिटो तिमी मुक्त बन। त्यसैले जाँच गर, आफ्नो जिम्मेवारी कहाँसम्म निभाएका छौ। त्यसैले हामीले आफूलाई साधारण सम्झिनु हुँदैन। म विशेष आत्मा हुँ, म बने भने मेरो पछि हजार लाख आत्माहरू हैन बन्न सक्छन्। बाबाले मलाई अगाडि उभ्याउनु भएको छ, म अगाडि बढेँ भने मेरो पछाडि धेरै आउनेछन्, यसरी सम्झिनुपर्छ। म अल्झिएँ भने मेरो पछाडि लाखौँ आत्माहरू के गर्छन् त? अल्झिन्छन्। किनकि बाबाले हामीलाई पहिलो नम्बर दिनुभयो नि, पहिलो ग्रुपको आत्मा तिमी हौ, सतयुगको सुरुदेखि कलियुगको अन्तसम्म खेल खेल्ने आत्मा होइन तिमी हौ, तिमी अलराउन्ड पार्टधारी हौ, तिमी नबनेसम्म यो संसार सुध्रिँदैन, परिवर्तन हुँदैन भन्नुभयो नि त हैन। त्यसैले हामीले आफूलाई साधारण अरू जस्तै मान्यो भने मिल्छ त? मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ, हेर आफ्नो जिम्मेवारी हैन बच्चे, आफ्नो जिम्मेवारीलाई जान हैन, आफ्नो जिम्मेवारी कहाँसम्म निभाएका छौ। तिमीहरू सबैले बाप दादाको साथमा विश्व परिवर्तनको कार्य गर्ने ठेक्का लिएका छौ, ठेकेदार हौ, जिम्मेवार हौ। आफूलाई के सम्झिनु छ? जिम्मेवार। यदि म बनिन भने मेरो पछि लाखौं आत्माहरू अल्झिन्छन्।
तिमी ठेकेदार पनि हौ बाबाको साथमा। अब मुख्य ठेकेदार शिव बाबा हुनुभयो हैन, सहयोगी ठेकेदारहरू तिमी पनि हौ, जिम्मेवार हौ, आफ्नो जिम्मेवारीलाई बुझ। बाबुले चाहनुहुन्छ भने सबै कुरा गर्न सक्नुहुन्छ, तर बाबाको बच्चाहरूसँग प्यार छ, एक्लै गर्न चाहनुहुन्न। तिमीहरू सबै बच्चाहरूलाई अवतरित हुन साथ साथमा अवतरित गर्नुभएको छ। शिवरात्रि मनायौ नि, भगवान धरतीमा आउनुभयो, हामीलाई पनि त अलौकिक जन्म दिनुभयो नि, हैन? मनायौ, कसको मनायौ? केवल बाप दादाको? तिमीहरू सबैको पनि त मनायौ नि। बाबाको आदिदेखि अन्तसम्मका साथी हौ, यो नशा छ। आदिदेखि अन्त्यसम्म साथी हौ, भगवानका साथी हौ। बाप दादा अहिले यस वर्षको सिजनको अन्त्यको पाठ खेल्दा सबै बच्चाहरूसँग यही चाहनुहुन्छ, बताऊ के चाहनुहुन्छ? गर्नुपर्नेछ, केवल सुन्नु छैन, गर्नु नै पर्नेछ। ठिक छ टिचरहरू? टिचरहरूले हात उठाऊ। टिचरहरूको संख्या, टिचरहरूले पंखा पनि हल्लाइरहेका छन्, गर्मी छ। अच्छा, सबै टिचरहरूले गर्नेछौ र गराउनेछौ, गराउनेछौ, गर्नेछौ। अच्छा, बाबा सोध्नुहुन्छ विशेष टिचर दिदीबहिनीहरूलाई, तिमीले गर्नेछौ हैन? हावा पनि लागिरहेको छ, हात पनि हल्लाइरहेका छौ, सिन राम्रो छ, धेरै राम्रो। बाप दादा यस सिजनको समाप्ति समारोहमा एक नयाँ प्रकारको दीपमाला बनाउन चाहनुहुन्छ, बुझ्यौ? नयाँ प्रकारको दीपमाला मनाउन चाहनुहुन्छ। तिमीहरू सबै दीपमाला मनाउनका निम्ति तयार छौ? जो तयार छौ उसले हात उठाऊ। बाबाले भन्नुभयो यो 2004 हैन 20 मार्चको यो मुरली हो। त्यति बेला बाबाले भन्नुभयो यो वर्षको यो अन्तिम सिजनमा हैन बच्चाहरूको दीपमाला शिव बाबा बनाउन चाहनुहुन्छ। आत्मा त ओरिजिनल दीपक हो नि हैन, अविनाशी ज्योति आत्मा हो नि। अब आत्मा स्मृतिमा हामी निरन्तर रहिरह्यौँ भने हाम्रो आत्माको दीपक जलिरह्यो हैन। त्यसैले बाबा भन्नुहुन्छ जो तयार छौ उनीहरूले हात उठाऊ। यत्तिकै हुन्छ नभन, यत्तिकै अरूले हात उठाए भन्दैमा आफूले नै हस् बाबा नभन। बाप दादालाई खुसी पार्नका निम्ति हात नउठाऊ, दिलबाट उठाऊ। जब हाम्रो दिलले एकपटक स्वीकार गर्छ हैन, तब हामीलाई चल्न अति सजिलो हुन्छ। त्यसैले बाबा के भन्नुभयो, बाहिरको हात मात्र नउठाऊ, दिलको हात उठाऊ। दिलले एकचोटि स्वीकार गर, हो म नै हो, म नै भन्ने हो, अब सजिलो हुन्छ हैन। तर भित्रबाट स्वीकारिएको हुनुपर्छ हैन। अच्छा, बाप दादाले आफ्नो दिलको आशाहरूलाई सम्पन्न गर्ने दीपहरू बलेको हेर्न चाहनुहुन्छ। बाप दादाको आशाको दीपकहरूको दीपमाला मनाउन चाहनुहुन्छ, बुझ्यौ? अब कुन चाहिँ दीपमाला, अब कुन चाहिँ दीपावली स्पष्ट भयो? शिव बाबाको आशाको दीपक। बाबाले बच्चाहरूलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई पुरा गरेर देखाऊ हैन। यसरी सबै बच्चाहरू शिव बाबाको आशाको दीपक बन, बाबाको आश पुरा गर हैन, बाबाले दिएको जिम्मेवारीलाई पुरा गर। बुझ्यौ कस्तो दीपावली भन्नुहुन्छ, स्पष्ट भयो। त्यसो भए बाप दादाका आशाका दीपक के हुन्? आशाका दीपक के हुन्? अर्को वर्षदेखि लिएर यो वर्ष पनि सिजन पुरा भयो। बाप दादाले भन्नुभएको थियो, तिमीहरू सबैले पनि संकल्प गरेका थियौ, याद छ? कसैले त्यो संकल्प केवल संकल्पसम्म पुरा गरेका छन्, कसैले संकल्पलाई आधा पुरा गरेका छन्, अनि कसैले सोच्दछन् तर सोचाइ सोचाइसम्म सीमित छ। त्यो संकल्प के हो? कुनै नयाँ कुरा होइन, पुरानो कुरा हो। बाबा भन्नुहुन्छ हैन। कति बच्चाहरूले बाबाले जो हामीलाई भन्नुभयो त्यो पुरा गरे, कतिले आधा गरे, कतिले सोचिरहे। ओहो, गर्नुपर्छ हो, मैले गर्ने हो भनेर सोचे, त्यति मात्र, कर्ममा आइपुगेन, हैन। त्यो सङ्कल्प के हो? कुनै नयाँ कुरा होइन, पुरानो कुरा हो। सो परिवर्तनबाट विश्व परिवर्तन। विश्वको त कुरा छोडिदेऊ, तर बाप दादा सो परिवर्तनबाट ब्राह्मण परिवार परिवर्तन। बुझ्नुभयो? आफ्नो जीवनको परिवर्तनबाट तिम्रो ब्राह्मण जीवनमा परिवर्तन देखिनु पर्यो पहिला, अनि बल्ल विश्वको कुरा आउँछ, हैन। सो परिवर्तनबाट ब्राह्मण परिवार परिवर्तन, यो हेर्न चाहनुहुन्छ। अब यो सुन्न चाहनुहुन्छ, यस्तो भयो, यस्तो भयो भने यो हुन्छ, यो परिवर्तन होस् अनि म परिवर्तन हुन्छु, यसले गरोस् अनि मैले गर्छु। यसमा विशेष हरेक बच्चाहरूलाई बाप दादाले विशेष भन्नुहुन्छ, म समान हे अर्जुन बन। अब ब्राह्मण परिवारमा नि के छ त? खटपट छ नि त, छ कि छैन? यसले यस्तो गर्यो भने म गर्छु, यो परिवर्तन भयो भने म हुन्छु भन्ने त छ नि। यसमा ब्रह्मा बाबा पनि के भन्नुहुन्छ त? बच्चे म जस्तै बन। ब्रह्मा बाबाले कहिले पनि बच्चाहरू राम्रो भयो भने म हुन्छु भन्नुभयो? भएन। समस्या आएन भने म राम्रो गर्छु भन्नुभयो? भएन। त्यसैले ब्रह्मा बाबाले आफ्नो जीवनको उदाहरण दिँदै सम्झाउनुहुन्छ, बच्चे म समान हे अर्जुन बन, हैन। यसमा पहिला म, पहिला ऊ होइन, पहिला म। यो म कल्याणकारी म हो। परिवर्तन हुने कार्यमा पहिला म परिवर्तन हुन्छु, मैले आफैलाई सुधार्छु, म बने भने अरू सबै बन्ने छन्, यो म कल्याणकारी हो, हैन। परिवर्तनको लागि म के हो त? कल्याणकारी हो, हैन। बाँकी हदको म तल गिराउनेवाला हो। अब शरीरको अभिमानको म छ भने त्यसले हामीलाई तल तल गिराउँछ। तर परिवर्तनको लागि, हैन, आत्म उन्नतिको लागि म भन्छौ भने यसले अगाडि बढाउँछ। यसमा पहिला, हैन, जुन उखान छ ओटेसो अर्जुन, त्यसैले अर्जुन अर्थात् नम्बर 1, नम्बर 1 होइन, नम्बर 1। त्यसो भए तिमी नम्बर 2 बन्न चाहन्छौ कि नम्बर 1 बन्न चाहन्छौ? कैयौँ कार्यमा बाप दादाले देख्नुभएको छ हाँसोको कुरा, परिवारको कुरा सुनाउनुहुन्छ। परिवार बसेको छ नि, कुनै यस्ता कामहरू हुन्छन् त्यति बेला बाप दादाको पासमा समाचार आउँदछन्। कैयौँ कार्य यस्ता हुन्छन्, कैयौँ प्रोग्रामहरू यस्ता हुन्छन् जुन विशेष आत्माहरूका निमित्त हुन्छन्। बाप दादासँग दादीहरूसँग समाचार आउँछन्, किनकि साकारमा त दादीहरू छन्। बाप दादासँग त सङ्कल्प पुग्दछन्। के सङ्कल्प पुग्दछ? मेरो पनि नाम यसमा हुनुपर्छ, म के कम छु, हैन। अब शिव बाबासँग त हाम्रो मनले सोचेको सङ्कल्प पुग्यो। हामीले के भन्यौँ कि म कमको छु त, हैन, मेरो नाम खोइ त, मेरो ठाउँ खोइ त, हैन, मलाई चान्स किन मिलेन भनेर मनमा विचार आयो नि, आयो कि आएन? म पनि पुरानो हुँ, मैले पनि त गर्न सक्छु, मैले पनि त गर्न जानेछु, हैन, यति त मैले पनि त गर्न सक्छु नि भन्यो कि भनेन मनले? हो, त्यो सिधै कहाँ पुग्यो? शिव बाबा ठाउँमा। अब दादीजीहरू जो निमित्त हुनुहुन्छ, हैन, या जो निमित्त छ उसको पासमा शब्दबाट पुग्यो, बाबाको पासमा सङ्कल्पबाट पुग्यो, हैन। मेरो पनि नाम यसमा हुनुपर्छ, म के कम छु, मेरो नाम किन छैन? बाबा भन्नुहुन्छ हे अर्जुनमा तिम्रो नाम किन छैन? शिव बाबाले पनि के भन्नुभयो त? हे अर्जुनमा तिम्रो नाम किन छैन त? आफूलाई परिवर्तन गर्नमा म भन, यसमा नाम अगाडि राख, हुनुपर्छ नि कि हुनु हुँदैन? हुनुपर्छ। सामान्य महारथीहरू बसेका छौ, हुनुपर्छ नि, हुनुपर्छ। ब्रह्मा बाबाले जे गरेर देखाउनु भयो, कसैलाई हेर्नु भएन, यसले गरेन उसले गरेन होइन, पहिला म। ब्रह्मा बाबाले सबैभन्दा पहिला, सबैभन्दा धेरै, हैन, सबैभन्दा छिटो आफूलाई के गर्नुभयो?
परिवर्तन गर्नुभयो। अब हामीहरू के गरेर समय बितायौँ? फलानाले यस्तो गरेछ, फलानाले यस्तो गरेछ, हैन, अनि फलानाले यति गरेछ, यसले यति गरेछ, मैले त्यसैले यति गरेँ भनेर त्यहीँ अल्झियौँ। फरक छ कि छैन? हामीले अर्को दोस्रो व्यक्ति तेस्रो व्यक्तिलाई हेऱ्यौँ। ब्रह्मा बाबाले कसलाई हेर्नुभयो? सिधा शिव बाबालाई। बाबा जो भन्नुहुन्छ म त्यो गर्छु भन्नुभयो ब्रह्मा बाबाले। अरू बच्चाहरू के गरेर अल्झियौँ त? हैन, कसले के गर्छ भनेर अल्झियौँ। बुझ्नुभएको छ हैन? त्यसैले पहिला आफूलाई परिवर्तन गर्नमा ध्यान देऊ। यसले गरेन उसले गरेन भन्नेतिर नजाऊ, हैन। यसमा जुन पहिला सुनाउनु भएको थियो अनेक प्रकारका रोयल रूपका म सुनाउनु भएको थियो नि, ती सबै समाप्त हुन्छन्। यस सिजनको समाप्तिका बाप दादाका आशा यिनै छन्। हरेक बच्चा जो ब्रह्मकुमार ब्रह्मकुमारी कहलाउँदछन्, मान्दछन्, जान्दछन्, ती हरेक ब्राह्मण आत्मा जो पनि संकल्प रूपमा पनि हदका बन्धनहरू छन्, ती बन्धनहरूबाट मुक्त हुन्। ब्रह्मा बाबा समान बन्धन मुक्त, जीवन मुक्त। जीवन मुक्त ब्राह्मण साधारण जीवन मुक्त होइन, श्रेष्ठ जीवन मुक्त ब्राह्मणको यो विशेष वर्ष मनाऊ। हरेक आत्माले जति आफ्ना सूक्ष्म बन्धनहरूलाई जान्दछन् त्यति अरूले जान्न सक्दैनन्। बाबा फेरि हामीलाई ऐना देखाउँदै हुनुहुन्छ, बच्चे तिमी ब्राह्मण आत्माहरूले जति जति आफ्नो भित्र लुकेर बसेको अवगुणहरूलाई जान्दछौ त्यति दोस्रो व्यक्तिले तिम्रो अवगुणलाई जान्न सक्दैन। हो कि होइन? होइन त? कति स्पष्ट बाबा भन्नुहुन्छ, तिमीले आफ्नो मनभित्र लुकेर बसेका, आफ्ना भित्र भित्र दबिएर बसेका संस्कारहरूलाई जो भित्र दबाएका छौ, छिपाएका छौ, त्यसलाई जति जान्दछौ त्यति दोस्रोले जान्न सक्छ त? दोस्रोले त बाहिरको रूपरेखा देखेको हुन्छ, हैन? भित्रको यथार्थ स्वरूप त आफूलाई मात्रै थाहा हुन्छ, कि त शिव बाबालाई थाहा हुन्छ। त्यसैले बाबा सम्झाउनु भयो, तिमी आफै पनि त जान्दछौ नि, हैन? बाप दादाले त जान्नुहुन्छ, किनकि बाप दादासँग त टिभी छ, मनको टिभी। हामीले जे सोच्यौँ त्यो बाबासम्म पुग्छ, बाबाले जान्नुभयो। अब हाम्रो मनमा जस्तो जस्तो सङ्कल्प चलेको छ दोस्रो व्यक्तिले सबै जान्न सक्छ? सक्दैन, लुक्यो उसको लागि त, हो कि होइन? हैन? त्यसैले बाबा भन्नुभयो, तिमी आफै जान्दछौ या मैले जान्दछु। स्थूल होइन, मनको टिभी छ। त्यसो भए के अहिले जुन फेरि सिजन हुनेछ, सिजन त हुनेछ नि, के छुट्टी गर्ने हैन? एक वर्ष छुट्टी गरौँ? होइन, एक वर्ष त छुट्टी हुनुपर्छ, हुनु हुँदैन। पाण्डवहरू एक वर्ष छुट्टी गर्ने, बाबाले यो हैन 2004 को लास्ट सिजनमा चलाउनु भएको मुरली हो। त्यसैले अर्को वर्ष छुट्टी गरौँ त, म नआउँ त भन्नुभयो। तर बच्चाहरूले के भन्नुभयो? हुँदैन भन्नुभयो। अच्छा, धेरै राम्रो। सबैले भन्दछन्, जसले भन्दछन् छुट्टी गर्नु हुँदैन उसले हात उठाऊ, गर्नु हुँदैन। अच्छा, माथिको ग्यालेरीवालाहरूले हात हल्लाइरहेका छैनन्, सारा सभाले हात हल्लायो, धेरै राम्रो। बाबाले त सदा बच्चाहरूलाई हुन्छ हुन्छ भन्नुहुन्छ, ठिक छ हैन? हामी बच्चाहरूले बाबालाई आह्वान गऱ्यौँ, बाबा आइरहनुहोस् हैन, छुट्टी नगर्नुहोस् भन्यौँ। बाबा के भन्नुभयो? हुन्छ बच्चे, हस् हैन। अब बाबालाई बच्चाहरूले कहिले हुन्छ भन्ने छन्? यहाँ त दुईतर्फ छ नि। हामीले बाबालाई आह्वान गऱ्यौँ, बाबा आउनुहोस्, बाबा आउनुभयो। अब बाबाले पनि भन्नुहुन्छ बच्चे छिटो बन। हामी फेरि सुनेको नसुने गऱ्यौँ। मानेछौँ त शिव बाबाले भनेको? ल विचार गर्नु त। बाबाले हामीलाई हरेक दिन के भन्नुहुन्छ? आत्म अभिमानी बन भन्नुहुन्छ। मानेछौँ? मानेछ? मान्दै माने होइन।
एकैछिन हस् भन्छ अनि फेरि बाबालाई झुक्क्याउँछ। झुक्क्याएको होइन त, हुन त त्यसबाट घाटा हुने आफैलाई हो, होइन? बच्चे तिमी परिवर्तन हुनुपर्छ भन्नुहुन्छ बाबाले, हस् बाबा भन्यो, फेरि उस्तै। कहिले बन्छौ त भन्नुहुन्छ बाबा। बच्चाहरूले कहिले हुन्छ भन्ने छन्। बाप दादा त हुन्छ, बाप दादा बाबाबाट त हुन्छ गरायो। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले पनि अब एउटा शर्त राख्नुहुन्छ, शर्त मन्जुर छ, सबैले हुन्छ त भन। अब के भन्नु होला बाबा भनेर चुप लायो नि, फेरि हुन्छ त भन भन्नुहुन्छ। पक्का अलिकति पनि आनाकानी गर्ने छैनौ। अहिले सबैका अनुहारहरू टिभीमा निकाल, राम्रो छ। बाबालाई पनि खुसी लाग्छ, सबै बच्चाहरू हुन्छ हुन्छ भनिरहेका छन्। बाप दादा यही चाहनुहुन्छ, कुनै कारण नबताऊ। हामीले बाबासँग रुहरियान गर्दा के भन्छौँ त? कारण। बाबा मलाई साह्रै नै सन्चो भएन, बिमार भएँ, त्यही कारणले हजुरलाई याद गर्न सकिनँ। बाबा मलाई होइन सम्बन्धीले यस्तो भन्यो, त्यही भएर मन दुख्यो। ल हेर्नु त कारण हो कि नै? बाबा यो भयो अनि मलाई यस्तो भयो, खालि कारण मात्रै देखाउँछौ नि, होइन? कुनै कारण नबताऊ, यो कारण छ, यो कारण छ, यो बन्धन छ। अब हामीले के भन्यौँ त बाबासँग, बाबा मेरो जीवनमा यति धेरै बन्धन छ, मेरो घरको अन्य सदस्यले यस्तो गर्छ, भनेको पनि मान्दैन, हजुरलाई पनि चिन्दैन, कुरा पनि बुझ्दैन, मलाई पनि अप्ठ्यारो पार्छ भने कि भनेन? गृहस्थमा रहने बच्चाहरूको कारण यहाँ छ कि छैन? होइन? अब कतिलाई शरीरको कारण, कतिलाई सम्बन्धको कारण, कतिलाई धन सम्पत्तिको कारण, होइन? बाबा मैले यो फलानु व्यक्तिलाई यति उधारो दिएको थिएँ, फिर्तै दिँदैन। ल हेर्नु, कारण बने कि नै? अलग अलग कारण बन्छन् नि। अब शिव बाबा भन्नुहुन्छ कारण नबताऊ, बन्धनको बारेमा नभन, समस्या होइन समाधान स्वरूप बन्नु छ। अनि साथीहरूलाई पनि बनाउनु छ। तिम्रो जीवनमा जे जे कारण छन् ती सबैमाथि विजय प्राप्त गर, जित। बाबाको यादबाट शक्ति लिय, आफूलाई परिवर्तन गरेर शक्ति लिय, हैन? अब समस्याहरू आयो भने सहन गरेर शक्ति लिय, हैन? बाबाले जो भन्नुहुन्छ त्यो अनुसार कर्म गरेर शक्ति लिय र हर कारणमाथि विजय प्राप्त गर। समाधान स्वरूप बन्नु छ अनि साथीहरूलाई पनि बनाउनु छ। किनकि समयको हालतलाई हेरिरहेका छौँ, भ्रष्टाचारको बोली कति बढिरहेको छ, भ्रष्टाचार अत्याचार अतिमा गइरहेको छ। त्यसैले पहिला श्रेष्ठाचारको झन्डा हरेक ब्राह्मण आत्माको मनमा लहराओस् अनि विश्वमा लहराउनेछ। कति शिवरात्रि मनायौ, हरेक शिवरात्रिमा यही संकल्प गर्छौ, विश्वमा बाबाको झन्डा लहराउनु छ। विश्वमा यो प्रत्यक्षताको झन्डा लहराउनुभन्दा पहिला हरेक ब्राह्मणले आफ्नो मनमा सदा दिल तख्तमा बाबाको झन्डा लहराउनु पर्नेछ। अब हामी सबैको इच्छा के छ त? संसारभरिका मानिसहरूले भगवानलाई यथार्थ रूपमा चिन्न सकुन्, बाबा धरतीमा आउनुभएको छ यो सबैले जान्न सकुन्, बाबाको कार्य प्रत्यक्ष होस् भन्ने हाम्रो इच्छा छ नि, लक्ष्य छ नि। अब बाबा भन्नुहुन्छ यो कार्य तब मात्र हुन सक्छ जब तिमी ब्राह्मण बच्चाहरूको दिलमा निरन्तर बाबाको याद हुन्छ। भनेपछि कसले गर्दा रोकियो? शिव बाबालाई संसारका सबै मनुष्यहरूले चिन्न किन सकेनन्? त्यो बाटोमा पर्खालको काम कसले गर्यो? कसले गर्यो? तपाईँ हाम्रै पुराना आदतले हो कि होइन? शिव बाबा भन्नुहुन्छ, विधि सिकाउनुहुन्छ बाबा, जब तिमी सम्पन्न बन्छौ, जब तिम्रो हृदयमा तिम्रो दिलमा केवल बाबा मात्र रहनुहुन्छ, तब तिम्रो चेहराबाट, चलनबाट, तिम्रो एक एक कर्मबाट उनीहरूले बुझ्ने हो। तर रोक्यो कसले? कसले? हामीले, ब्राह्मण बच्चाले रोक्यो। कसरी रोक्यो भन्दा नबनेर।
भगवानले जस्तो बन भन्नुहुन्छ हामी त्यस्तो नबनेको भएर रोकियो, बुझ्नुभयो? तर अरूलाई दोष नदेऊ, आफ्ना कमजोरी निकाल भन्नुहुन्छ। कारण कारण नभन, जे कारण छ त्यसमाथि विजय प्राप्त गर अनि आफूलाई पुरा तयार गर, तब बाबाको प्रत्यक्षता हुनेछ। हैन, यस झन्डा लहराउनका निम्ति केवल दुई शब्द हर कार्यमा ल्याउनु पर्नेछ। कर्ममा ल्याउनु, सङ्कल्पमा होइन, दिमागमा होइन, दिलमा, कर्ममा, सम्बन्धमा, सम्पर्कमा ल्याउनु पर्नेछ। गाह्रो शब्द छैन, कमन शब्द छ, त्यो हो एक सर्व सम्बन्ध, सम्पर्कमा, आपसमा एकता। बाबा भन्नुहुन्छ तिमी ब्राह्मण बच्चाहरू मिल, झगडा नगर, आपसमै फुट नडाल। अब संस्कार मिल्दैन अनि कुरा मिल्दैन, विचार मिलेन, कुरा मिलेन, कोही आफ्नो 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 तरिकाले चल्न थाल्यो। अब विचार मिलाउनलाई झुक्न पर्यो, झुक्न सकेन किनकि अभिमान छ, अनि मिल्न सकेन, मिल्न नसकेपछि बाबाले भने जस्तो बन्न सकेन, बन्न नसकेपछि संसारको अगाडि प्रत्यक्ष हुन सकेन, हैन। अनेक संस्कारहरू भएका पनि अनेकतामा एकता। अनि अर्को जुनसुकै पनि श्रेष्ठ सङ्कल्प गर्छौ, बाप दादालाई धेरै राम्रो लाग्छ। जब तिमीले सङ्कल्प गर्छौ भने बाप दादा त्यो सङ्कल्प देखेर सुनेर धेरै खुसी हुनुहुन्छ। वाह वाह बच्चाहरू, वाह वाह, श्रेष्ठ सङ्कल्प वाह। तर तर आउँछ, बुझ्नुभयो? कति राम्रो राम्रो सङ्कल्प गर्छु, बाबा म यस्तो गर्छु, बाबा हजुरले भने जस्तै बन्छु, कति मिठो मिठो विचार गर्छौ। मैले तिमीले गरेको विचारहरूलाई देख्दा सुन्दा धन्य हो मेरो बच्चे, धन्य हो पनि भन्छु। फेरि बिचमा के आउँछ? तर तरले अल्झाइदियो भन्नुहुन्छ, हैन? आउनु हुँदैन तर आउँछ। बिचमा केले अल्झाइदियो त? तर भन्नेले अल्झाइदियो। सङ्कल्प मेजोरिटी, मेजोरिटी अर्थात् 90% कैयौँ बच्चाहरूको धेरै राम्रो राम्रो हुन्छ। बाप दादाले सम्झिनुहुन्छ आज यस बच्चाको सङ्कल्प धेरै राम्रो छ। अब हामी अमृत बेला उठ्यौँ, बाबासँग मिठा मिठा बातचित गऱ्यौँ, बाबा म यस्तो गर्छु, बाबा म यस्तो गर्छु भन्यौँ, बाबाले सुन्नुभयो। अब बच्चाहरूको त्यो विचारलाई सुन्दा बाबालाई एकदम राम्रो लाग्यो, हैन? यस्तो लाग्यो कि बाबालाई अब यो बच्चा त बनिहाल्छ कि भन्ने जस्तो लाग्यो, हैन? प्रोग्रेस भइहाल्नेछ। तर बोलीमा थोरै आधा कम हुन्छ। अब बोल्ने बेलामा कति भयो त? आधा, हैन? कर्ममा फेरि पाउने कम हुन्छ। कर्म गर्ने बेलामा घटेर कति आयो? आधा, त्यसको पनि आधा। अब म यसरी सेवा गर्छु, म दिनभरि यसरी योग गर्छु, म आज यसरी गर्छु भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि। बच्चाहरूको विचार अब गर्ने बेलामा घटेर कति भयो त? सोचेको भन्दा बोलेको आधा, बोलेको भन्दा गर्नमा झन् आधा। अझै तुरुन्त गरेन भने त सकियो, सकियो कि सकिएन? हैन त? कर्ममा फेरि पाउने कम हुन्छ, मिक्स हुन्छ। कारण के हो? सङ्कल्पमा एकाग्रता, दृढता छैन। अब विशेष हामी मधुबन बाबा मिलनमा जान्छौँ, कस्तो राम्रो सङ्कल्प गरेर आउँछौँ, आउँछौँ कि नै? घर आएपछि के भयो? अब हामीले मधुबनमा बाबाको त्यो अवतरण भूमिमा त्यो पावरफुल वातावरणमा, हैन, मनमा त एकदम उज्यालो हुन्छ नि त त्यति बेला, हैन, हिम्मत पनि बढ्छ, कस्तो राम्रो सङ्कल्प गरेको होइन त? अनि फेरि आफ्नो कार्यक्षेत्रमा आएपछि के भयो? यही भन्नुभयो बाबाले, हैन। यदि सङ्कल्पमा एकाग्रता हुन्थ्यो भने एकाग्रता सफलताको साधन हो, दृढता सफलताको साधन हो, त्यसमा फरक पर्छ। कारण के हो? एउटै कुरा बाप दादाले रिजल्टमा देख्नुहुन्छ, अरूतिर हेर्नु छैन।
तिमीहरूले बनाउँछौ नि। बापदादाले एउटा औँला अगाडि पारेर देखाउनु भयो, यस्तो गर्छन्। त्यति बेला एउटा औँला अरूतिर हैन, चारवटा आफूतिर छन्। बाबाले यसरी देखाउनु भयो हैन, फलानु भनेर देखाउँदा एउटा औँला अर्कातिर, चारवटा कतातिर छ, आफैतिर फर्केछ नि भन्नुभयो। चारलाई हेर्दैनौ, चारलाई हेर्दैनौ, एउटालाई धेरै हेर्छौ। फलानु यस्तो, फलानु यस्तो, उसको एउटा अवगुण हेर्छौ, आफ्नो चारवटा अवगुण कहिल्यै हेर्दैनौ भन्नुभयो बाबा। चारलाई हेर्दैनौ, एउटालाई धेरै हेर्छौ। त्यसले दृढता र एकाग्रता, एकता हल्लिन्छ। यसले गरोस् अनि मैले गर्छु, यसमा ओटे अर्जुन बन्न पुग्छौ, ओटे अर्जुन बन्न पुग्छौ हैन, त्यसमा दोस्रो नम्बर बन्छौ। होइन भने आफ्नो स्लोगन परिवर्तन गर। स्व परिवर्तनबाट विश्व परिवर्तनको सट्टा भन, विश्व परिवर्तनबाट स्व परिवर्तन, दोस्रो परिवर्तनबाट स्व परिवर्तन। यो फलानु फेरिएपछि म फेरिन्छु भन। त्यसो भए हामीले कार्य त त्यही गर्यौँ होइन त, अरूसँग आशा राख्यौँ, यो फलानाले राम्रो गरिदिए म पनि राम्रो गर्थेँ भन्यौँ। पहिला अरूले गरोस् अनि म गर्छु भन्यो नि होइन, तपाईँले गरेर देखाउनु त अनि म सिकेर गर्छु भन्यो कि राम्रो तरिकाले बोल्नेले के भन्यो, तपाईँले गरेर देखाउनु अनि तपाईँले जस्तै म गर्छु भन्यो। बाबाले के भन्नुहुन्छ, तिमीले गरेर देखाऊ अनि तिमीले गरेर देखाएपछि उसले सिक्छ भन्नुहुन्छ बाबा होइन। परिवर्तन गर्ने, परिवर्तन गर्ने नगर्ने। त्यसो भए फेरि बाप दादा पनि एउटा शर्त राख्नुहुन्छ, मन्जुर छ बताउँ? बाप दादाले 6 महिनामा रिजल्ट हेर्नुहुनेछ, फेरि आउनुहुनेछ, नत्र आउनुहुन्न। बाबुले हुन्छ भन्नुभयो भने बच्चाहरूले पनि हुन्छ भन्नुपर्छ नि। जेसुकै होस् बाप दादाले त हुन्छ भन्नुहुन्छ। सो परिवर्तनका निम्ति यस हदको मेपनबाट मर्नुपर्नेछ। तिमीलाई फेरि न मर्नै पर्छ। केबाट? म भन्ने अभिमानबाट, मेपनबाट मर्नुपर्नेछ। मेपनबाट मर्नु शरीरबाट मर्ने होइन, शरीर छोड्ने कुरा होइन, अभिमान छोड्ने कुरा। तर शरीर छोड्न बरु सजिलो होला, यो अभिमान छोड्न त्यति गाह्रो छ, हो कि होइन? शरीर त समयअनुसार सबै मान्छेले छोड्छन्, बरु त्यो सजिलो काम होला। तर यो अभिमान छोड्न कति मेहनत छ हेर्नु त होइन। शरीरबाट मर्ने होइन, शरीरबाट मर्ने होइन, मेपनबाट मर्नु छ। म राइट हुँ, म यो हुँ, म के कम छु, म पनि सबै कुरा हुँ, यस मेपनबाट मर्नु छ। यसरी मर्नु पर्यो पनि यो मृत्यु धेरै मिठो मृत्यु हो। यो मर्नु होइन, 21 जन्म राज्य भाग्यमा बाँच्नु हो। त्यसैले मन्जुर छ, मन्जुर छ टिचरहरू, डबल फरेनरहरू। डबल फरेनरहरूले जुन सङ्कल्प गर्छन् नि त्यो गर्नमा हिम्मत राख्छन्, यो विशेषता छ। अनि भारतवासीहरू ट्रिपल हिम्मतवाला छन्, ती डबल त यी ट्रिपल। त्यसैले बापदादा यही हेर्न चाहनुहुन्छ, बुझ्यौ? यही बापदादाको श्रेष्ठ आशाहरूको दीपक हरेक बच्चाभित्र बलेको हेर्न चाहनुहुन्छ। अहिले यसपटक यो दिवाली मनाऊ, चाहे 6 महिनापछि मनाऊ, फेरि जब बाप दादाले दीपावलीको समारोह हेर्नुहुनेछ, फेरि आफ्नो प्रोग्राम दिनुहुनेछ। गर्नु त छ नै, तिमीले गरेनौ भने अरू पछाडि आउनेहरूले गर्नेछन् र माला त तिम्रो नै हो नि। 16,108मा त तिमी पुराना नै आउनु छ नि, नयाँ त पछि पछि आउनेछन् हैन। गर्नु त तिमीलै छ, तिमीले गरेर नगरेर त फेरि कसरी हुन्छ त भन्नुहुन्छ बाबा। हो, कोही कोही लास्ट सो फास्ट आउनेछन्, कोही कोही उदाहरण हुनेछन् जो लास्ट सो फास्ट जानेछन्, फर्स्ट आउनेछन्, तर थोरै बाँकी त तिमीहरू नै हौ। तिमीहरू नै हर कल्प बनेका हौ, तिमीहरू नै बन्नेछौ। बाबा भन्नुहुन्छ तिमी बनेनौ भने पछि आउने कोही कोही मात्र अगाडि दौडिन सक्नेछन्, तर पछि आउने हैन धेरै त पछि नै हुनेछन्। बन्नु त तिमीलाई नै छ बरु छिटो बन भन्नुहुन्छ। चाहे जहाँसुकै पनि बसेका छौ, विदेशमा बसेका छौ, देशमा बसेका छौ, तर जो तिमीहरू पक्का निश्चय बुद्धि धेरै कालका हौ, अधिकारी हुँदै हौ, बाप दादाको प्यार छ नि। त्यसैले जो धेरै कालका राम्रा पुरुषार्थी, सम्पूर्ण पुरुषार्थी होइन तर राम्रा पुरुषार्थी रहेका छन्, उनलाई बाप दादा छोडेर जानुहुन्न, साथमा नै लिएर जानुहुनेछ। त्यसैले पक्का निश्चय गर, हामी नै थियौँ, हामी नै छौँ, हैन। भित्रबाट पक्का गर, म नै थिएँ, मलाई नै बन्नु छ, हामी नै साथमा रहनेछौँ, ठिक छ नि, पक्का छ नि। बस केवल शुभ चिन्तक, शुभ चिन्तन, शुभ भावना, परिवर्तनको भावना, सहयोग दिने भावना, रहम दिलको भावना इमर्ज गर। अहिले मर्ज गरेर राखेका छौ, इमर्ज गर। तिम्रो भित्र दिव्यता छ। बाबा भन्नुहुन्छ, बच्चे तिम्रो आत्माको भित्र शुभ भावना, शुभ चिन्तन, शुभ चिन्तक, परिवर्तनको भावना, सहयोग दिने भावना, हैन, यो सबै छ। रहम दिलको भावना तिम्रो भित्र छ, तर तिमीले भित्रै लुकाएर राखेका छौ, त्यसलाई बाहिर इमर्ज गर। आफ्नो भित्रको सत्यतालाई, शक्तिलाई लुकाएर नराख, बाहिर प्र्याक्टिकलमा देखाऊ, इमर्ज गर भन्नुहुन्छ बा। धेरै शिक्षा नदेऊ, क्षमा गर। अब धेरै अर्कालाई सिकाउने सम्झाउने नगर, क्षमा गर भन्नुहुन्छ। एक अर्कालाई शिक्षा दिनमा सबै होसियार छन्, तर क्षमाको साथमा शिक्षा देऊ। मुरली सुनाउने, कोर्स गराउने वा जुन पनि तिमीहरूले प्रोग्रामहरू चलाउँछौ त्यसमा ठिकै छ, शिक्षा देऊ, तर आपसमा जब कारोबारमा आउँछौ त्यति बेला क्षमाको साथमा शिक्षा देऊ। अब मुरली सुनाउँदा, कोर्स गराउँदा या कुनै प्रोग्राम अनुसार तिमीले भाषण गर्दा, कसैलाई सम्झाउँदा सम्झाऊ, तर फेरि बाबा भन्नुहुन्छ व्यवहारिक रूपमा कारोबारमा आउँदा क्षमा गरेर शिक्षा देऊ भन्नुहुन्छ। अब मुरली सुनाउँदा त सबै बाबाले जे भन्नुभयो, बाबाले जुन तरिकाले भन्नुभएको छ त्यही तरिकाले सुनाउनु पर्यो नि। यो त बाबाको महावाक्य हो, जस्ताको तस्तै सुनाऊ भन्नुहुन्छ बाबा। तर फेरि प्र्याक्टिकल जीवन त दिनभरि त के छ, प्र्याक्टिकल जीवन छ, त्यति बेला क्षमा गर अनि बल्ल शिक्षा देऊ। केवल शिक्षा नदेऊ, रहमदिल बनेर शिक्षा देऊ। तब तिम्रो रहमले यस्तो काम गर्नेछ जसबाट अरूको कमजोरीलाई क्षमा हुनेछ। बुझ्यौ? अच्छा, अहिले एक सेकेन्डमा मनका मालिक बनेर मनलाई जति समय चाहन्छौ त्यति समय एकाग्र पार्न सक्छौ। यो अब हाम्रो भित्रको अभ्यास, मनै मनको अभ्यास। हामीले आफ्नो मनलाई जति समय जहाँ अड्याउन चाहन्छौँ त्यहाँ अड्याउन सकौँ। सकिन्छ? सकिन्छ कि नै? हो, यो अभ्यास गर, हैन? पार्न सक्छौ? मनलाई एकाग्र गर्न सक्छौ? सकिन्छ?
सक्छ, फस्किन्छ।
त्यो भाग्न भएन। जसरी हामीले सङ्कल्प गर्यौँ, सोच्यौँ पहिला म यति समय बाबाको यादमा रहन्छु, सोच्यौँ नि, त्यति समय हैन मनलाई स्थिर गर्न सक्यो त कि मन भाग्यो?
भाग्छ।
भाग्यो, हो, अभ्यास पुगेन। बाबाले यही सोध्नुभयो, सक्छौ त? एक सेकेन्डमा परमधाम जाऊ भन्यो, जान त सक्यो, अब अडिया जान त सक्छौँ हेर्नु, तर अडिन पर्यो हैन त। त्यसो भए अहिले यो रुहानी एक्सर्साइज गर। शरीरको एक्सर्साइज सिकाउन पनि सजिलो, सिक्न पनि सजिलो, किनकि बाहिर देखिन्छ हैन त। हात दायाँ गर बायाँ गर भन्न सजिलो छ छैन? गर्यो कि गरेन सिक्नेवालाले भनेर देख्न नि कति सजिलो। तर बाबाले त हामीलाई मनको एक्सर्साइज सिकाउनुहुन्छ। मन आत्मामा एकाग्र गर, मन अब आत्मामा एकाग्र भइसकेपछि सूक्ष्म वतनमा लगेर बाबाको अगाडि राख। अब त्यही मन बुद्धिलाई फेरि परमधाममा ज्योति स्वरूपमा अड्याउ। बाबाले 5 स्वरूप दिनुभयो। अनादि स्वरूपमा मन अडिनु पर्यो, आदि स्वरूपमा हैन, पूज्य स्वरूपमा, ब्राह्मण स्वरूपमा, फरिस्ता स्वरूपमा मन अड्याउ, अडिन्छ। यो अभ्यास गर।
यो एक्सर्साइज यति धेरै गर कि तिम्रो मनको ब्रेक पावरफुल होस्, जहाँ चाह्यो त्यहाँ अडिन सकोस्, हैन। बिल्कुल मनको एकाग्रता होस्। अब मनलाई अडाइरह्यो भने त अति धेरै शक्तिशाली बन्छ नि त, हैन। मन स्थिर भएपछि त हामीले सोचेको पनि पुग्छ, बोलेको पनि पुग्छ, जे चाहे त्यो हुन्छ। त्यसैले यो एक्सर्साइज ध्यान दिएर गर भन्नुहुन्छ बाबा। बिल्कुल मनको एकाग्रता होस्, सङ्कल्पमा पनि हलचल नहोस्, विचार जति चाह्यो त्यति मात्रै गर, मनका विचारहरूले तिमीलाई नहल्लाओस्, अचल, एकदम स्थिर, शान्त चित्त, यो अभ्यास गर भन्नुहुन्छ बाबा। अच्छा, चारैतिरका सर्व अविनाशी अखण्ड खजानाहरूका मालिक सदा सङ्गमयुगी श्रेष्ठ बन्धनमुक्त जीवनमुक्त स्थितिमा स्थित रहने, सदा बाप दादाका आशाहरूलाई सम्पन्न गर्ने, सदा एकता र एकाग्रताको शक्ति सम्पन्न मास्टर सर्वशक्तिमान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। चारैतिर टाढा बस्ने बच्चाहरूलाई जसले याद प्यार पठाएका छन्, पत्रहरू पठाएका छन्, तिनीहरूलाई पनि बाप दादाले धेरै धेरै दिलको प्यार सहित याद प्यार दिनुभएको छ। साथसाथै सबै बच्चाहरूले मधुबनको रिफ्रेसमेन्टका धेरै राम्रा राम्रा पत्र पठाएका छन्, ती बच्चाहरूलाई पनि विशेष याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा बितेको कुरालाई चिन्तनमा नल्याइकन, बितेको कुरालाई चिन्तनमा नल्याइकन फुलस्टप लगाउने तीव्र पुरुषार्थी भव। बितेको कुराले हामीलाई अल्झाउँछ, त्यसलाई फुलस्टप लगाउन सक्यो भने त अगाडि बढ्न सकियो। त्यसैले बाबा भन्नुहुन्छ बितेको कुरालाई चिन्तनमा नल्याइकन फुलस्टप लगाउने तीव्र पुरुषार्थी भव। विस्तारमा अहिलेसम्म जे जति भयो त्यसमा फुलस्टप लगाऊ, बितेको कुरालाई चिन्तनमा नल्याउनु, यही तीव्र पुरुषार्थ हो। यदि कसैले बितेको कुरालाई चिन्तन गर्छ भने समय, शक्ति, सङ्कल्प सब वेस्ट हुन्छ। जब वेस्ट गर्ने समय, अब वेस्ट गर्ने समय होइन, किनकि सङ्गम युगको 2 घडी अर्थात् 2 सेकेन्ड पनि वेस्ट गयो भने अनेक वर्ष वेस्ट गयो। त्यसैले समयको महत्त्वलाई बुझेर अब बितेको कुरालाई फुल स्टप लगाऊ। फुल स्टप लगाउनु अर्थात् सर्व खजानाहरूबाट फुल बन्नु। अब मन बितेका कुराहरूमा हलचल, बितेको कुरा सम्झियो अनि त्यसैमा अल्झियो, अगाडि बढ्न सकेन। बाबाले भन्नुहुन्छ बितेको कुरालाई छोड्न सक, अगाडि बढ। बितेको कुरामा तिम्रो मन अल्झियो भने समय खेरा गयो, समय खेरा गयो भने तिम्रो प्राप्ति पनि त खेरा गयो, समय सफल भएन। त्यसैले बितेका कुराहरूलाई छोड, फुल स्टप लगाऊ, अगाडि बढ र सबै शक्तिहरूले भरिया भन्नुहुन्छ। स्लोगन, जब हर सङ्कल्प श्रेष्ठ हुन्छ, जब हर सङ्कल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुनेछ। हैन, सारा खेल मन र बुद्धिको छ, छ कि छैन? भित्री मजबुतीको कुरा छ, आन्तरिक शक्तिलाई बढाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ जब हर सङ्कल्प श्रेष्ठ हुन्छ तब स्वयंको र विश्वको कल्याण हुनेछ। आज विशेष हैन हामीले 2004 को बाबाको अव्यक्त महावाणी सुन्यौँ, त्यसमा पनि आज विशेष बाबा मिलनको दिन हो। हामी दिनभरि हैन आफूलाई परिवर्तन गर्ने शुभ सङ्कल्पमा अडिनेछौँ अनि अन्तर्मुखी भएर जति आवश्यक छ त्यति मात्रै बोल्ने, नत्र शान्त चित्त भएर बाबालाई दिनभर याद गर्ने कर्म गर्दा पनि, र बेलुका हामी बाबा मिलनको आनन्द लिनेछौँ। आजको मुख्य पोइन्टमा थियो यस वर्षलाई विशेष जीवनमुक्त वर्षको रूपमा मनाऊ, एकता र एकाग्रताद्वारा बाबाको प्रत्यक्षता गर। हैन, एकता पनि होस्, एकाग्रता पनि होस्। हैन, एकाग्रता शिव बाबामा हुनु पर्यो, एकता आपसी ब्राह्मण सम्बन्धमा पर्यो, तब तिमीले बाबाको प्रत्यक्षता गर्न सक्ने छौ। अच्छा, ओम शान्ति।